यति धेरै सोध्छौँ नि हामी, सोचेर सिद्ध्याउने हो क्या हामीलाई। सोच्दै नसोचौँ धेरै कुरा, दिमागलाई खाली राखौँ, दिमागलाई ब्ल्याङ्क राखौँ। हामी त दिमागमा यति धेरै कुरा हालेका हुन्छौँ, अनि त्यो भित्र ती किराहरू आएर चाहिँ यता उता यता उता गर्छन् अनि हामी डिस्टर्ब हुन्छ, होइन? घृणा नगरौँ। हामीले कसैलाई घृणा गर्दा अर्कोले पनि हामीलाई घृणा गर्छ। एउटा मान्छे क्याम्पसमा पढ्दाखेरि मेरो साथी थियो, त्यो मान्छेको नाम मैले नभनौँ, त्यो मान्छे अहिले मसँग धेरै बोल्न खोज्छ, म बोल्दिनँ। त्यो मान्छेले मलाई के भन्यो भने, ओहो आज त तिमी पाकेसँग जोडिएको अर्को कुरा छ घमण्ड। बिहान अब यहाँ हामीले फिडब्याक लिन पाएनौँ। आज मलाई सबैभन्दा नलेजेबल लागेको, एकदम उपलब्धिमूलक लागेको बिहानको कार्यक्रम। यति धेरै जानकारी पाइयो नि जनावरको बारेमा, होइन, मानव र जङ्गली जनावरको द्वन्द्वको बारेमा, हात्तीको बारेमा मैले यति धेरै नलेज पाएँ, होइन। त्यसैले यो घमण्ड भन्ने कुरा छ नि, मै जान्ने मै बुझ्ने, होइन, मभन्दा जान्ने अरू कोही पनि छैन भन्ने कुरा छ, त्यसले हामीलाई ध्वस्त बनाउँछ, जोगी बनाउँछ। अब जोगी बन्ने कि हामी कर्मयोगी बन्ने, त्यो हाम्रो हातमा कुरा छैन हो। त्यसैले यस्तै फोटो खिच्ने वातावरण बनाउने हो कि हामीले, त्यो हाम्रै हातमा छ। अब हामी यस्तो छ, स्टेजको पछाडिमा टुकुरको बारेमा दिशा गर्न लागेर बसेका छौँ, होइन, सुकेर सुक्न लागिसक्यो। रविन्द्र बोरा चाहिँ मोटाएर अब के के हुने भनिरहेछ, छाती लागिसक्यो, छाती फुल्लिसक्यो, अब केही महिनापछि भुँडी लाग्छ, होइन। भनेपछि हामी यस्तो हुने। कतिवटा अक्षर छ यो? 1 2 3 4 5 6, छवटा अक्षरले अनि हामीले सिद्ध्याउने हुँदैन। ठोको, ताली ठोको। अनि त्यो मात्रै होइन, यसरी हाना स्ट्रेसलाई बक्सिङ, होइन, यसरी चाहिँ जाने हो। यस्तो बन्ने हो नि हामी त, कहाँ दुब्लो पातलो भएर बस्ने, होइन। तनावले मानिसलाई रोगी बनाउँछ भने घमण्डले मानिसलाई जोगी बनाउँछ। अब यो हामीले विजय लामा पाइलट हुनुहुन्छ, होइन, उहाँले भनेर यो हामीले धेरै पहिले समाज विकास तथा प्रवर्धन केन्द्रलाई ठुलो हामीले सहयोग गरेका थियौँ। त्यही फोटो हो यो, त्यही बच्चा हो, यो 24 घन्टा बाँधिरहने होला सिक्रीले। अनि अरू अन्य हाम्रो संस्थाको यो पूर्व लेखा अधिकृत प्रतीक्षा गिरीले बालबालिकाहरूलाई गरेको सहयोग, यो मेरो बहिनी शकुन्तलाले गरेको सहयोग, होइन, यसरी सबै फोटोहरू पुरानो। यो हाम्रो मिरा भन्ने एकजना साथी हुनुहुन्छ, हामीबाटै उत्प्रेरित भएर उहाँले बाल यो ज्येष्ठ नागरिक आश्रममा गएर सहयोग गर्नुभएको थियो। अनि हामीले बालबालिका सहयोग कार्यक्रम पनि सञ्चालन गर्थ्यौँ। यो यसको मैले लामो बोलिनँ। यो हामीले एउटा थैली बनाएको थियौँ, त्यो थैलीमा एक दिनमा 2 रुपियाँ खसाउने हाम्रो अभियान थियो। त्यो जम्मा भएको पैसाबाट हामी बालबालिकालाई सहयोग गर्थ्यौँ। थुप्रै बालबालिकालाई हामीले सहयोग गऱ्यौँ। यस्तो खालको झोला थियो हाम्रो, यो झोला हामीले वितरण गर्थ्यौँ। त्यसमा दिनको 2 रुपियाँ खसाउँथ्यौँ 2 महिनासम्म। त्यो सङ्कलन भएको पैसाबाट हामीले कम्युनिटीमा हामीले एकदमै भल्नरेबल बालबालिकाहरूलाई हामीले सपोर्ट गर्थ्यौँ। यो विदेशीहरू आएको फोटोहरू हो, हामी सहयोग गरेका मान्छेहरू हुन्। थुप्रै मान्छेलाई हामीले मानवीय भावनाबाट सहयोग गरेका छौँ। अब त्यसको डाटा हामीसँग केही छ, केही अझै छ, बाँकी छ, होइन। यो कर्ण शाक्य आएको, यो एकजना यहाँ हेर्दाखेरि अलिकति यो अपाङ्गता जस्तो देखिनुहुन्छ, होइन, उहाँलाई हामीले सहयोग गरेका थियौँ कि। अनि उहाँ कर्ण शाक्य यति भावुक हुनुभयो कि उहाँले आफूले ल्याएको पैसा 10,000 रुपियाँ तिर्दिनु भयो त्यहाँ। पहिले प्लेनमा जाँदाखेरि ट्याक्स तिर्नु पर्थ्यो कि एयरपोर्टमा, अनि फर्किँदाखेरि सुरेन्द्र साई छोड्न जानुभएको थियो। ट्याक्स तिर्न जाँदाखेरि त कर्ण शाक्यसँग पैसै रहन्छ, त्यो सबै पैसा 10,000 ल्याउनु भएको थियो, 10,000 त्यहीँ दिनुभयो, होइन। अनि त्यो कुरा उहाँले मोज भन्ने किताबमा लेख्नु भएको छ, त्यसमा हाम्रो नाम पनि छ। यो अस्ति भर्खर हामीले सपोर्ट गरेको मान्छे हो, होइन, हाम्रो दिला शाहज्यूको अक्षय कोषबाट हामीले सपोर्ट गऱ्यौँ। यो चाहिँ बच्ची जलेको हो, बर्न केस हो, होइन। एउटा खुट्टा, एउटा हात चाहिँ दायाँ हात काट्नु पर्यो। मन्जु थापा भन्ने हाम्रो पहिले स्टाफ हुनुहुन्थ्यो, हाम्रो रमिता शाह मार्फत हामीसँग कुराकानी भयो। किनभने म बाँच्दिनँ, यो पैसा खेर जान्छ भन्नु, कस्तो भावुक कुरा छ कि जसको लागि पैसा उठायो उहाँले लिँदैन भन्नुहुन्छ। अनि हामीले के भन्यो भने पैसा चाहिँ तपाईँ लिनुहोस्, यो हामीले अरू केही पनि गर्न मिल्दैन, यो पैसा चाहिँ नदिने भन्ने हामीले हुँदै हुन्न, लिनुहोस् भनेर भन्दाखेरि अनि उहाँले पछि के भन्नुभयो भने एक दिन मलाई एकदमै छटपटी भयो, म 20,000 जति हालिदिन्छु, अछामका बच्चाहरूलाई केही बनाएर पठाइदिनुहोस् भन्नुभयो। अनि यो मैले आफू पढेको स्कुलमा त्यहाँको नानी बाबु नानीहरूलाई मैले त्यो बनाइदिएर उहाँकै नाम राखेर झोला बनाएर पठाइदिएको। यो बच्चीलाई यो हेर्नु त, कुपोषित बच्चा, बहु अपाङ्गता भएको बच्चा, होइन, उहाँको मम्मी हो। मैले 10,000 रुपियाँ सहयोग गरेको थिएँ एउटा जन्मदिनमा, तर अनफर्चुनेटली बच्चा बाँचेन पछि।
हाम्रो रविन्द्र सरले यस्तो गर्नुहुन्छ बेला बेलामा होइन। यो सडकमा भेटिएका बेवारिसे, हामी एकदमै पशुको कुरा, पशुको आफ्नो राइट हुन्छ होइन, मरिसकेपछि पनि सुख पाउँदैनन् क्या, त्यही माथि हामी किचेर हिँड्छौँ होइन। यो व्यवस्थापन गर्दैन उहाँ लाग्नुहुन्छ। यहाँ भण्डारीजी हुनुहुन्छ। यो एउटा मानवीय कामको फोटो हो। यो फोटो के हो भने हाम्रो दिला शाह दिज्जुको श्रीमान भिनाजु एउटा ठुलो दुर्घटनाबाट बाँच्नुभयो होइन। उहाँले सबै पैसा उहाँले खर्च गरिराख्नु भएको छ। हामीले पनि सहयोग गरेका थियौँ एक वर्ष, हामीले यस्तै कोषहरूबाट हामीले सहयोग गरेका थियौँ र उहाँले घर बनाउने अभियान उहाँले आफै जग्गा दिएर गुलरियामा यो नानीको लागि घर बन्दैछ, तर घर अधुरो छ, त्यो बन्ला, कम्प्लिट होला। अन्य यो हामीले बाढी जाँदाखेरि अछाममा गरेका कामहरू छन् होइन। अब यी धेरै छन्। यो उतापट्टिको भण्डारीजी हो है, यहाँ दिपिका आरसी हुनुहुन्छ, यो सायद शुद्ध हो जस्तो लाग्छ। अनि यो राउटेको मैले अछाममा त्यो हेरेँ होइन, यति फोहोर नङ के यत्रा ठुला ठुला। अनि मैले बुवालाई भनेर बुवा र म गएर नङकट किनेर गएर तिनीहरूलाई वितरण गरेका थियौँ। त्यो फोटो यहाँ छ। अनि यो उहाँ चाहिँ बिरामी हुनुहुन्छ, उहाँको लागि मैले ब्लड दिएँ। अनि मैले ब्लड जसलाई दिएँ, मेरो रगत बग्दैछ, त्यो त मेरो लागि एकदम गर्वको कुरा हो नि त। भने उहाँ को हुनुहुन्छ भनेर म उहाँलाई चिन्न गएको थिएँ कि परिचय गर्न गएको थिएँ, उहाँ असाध्यै खुसी हुनुभएको थियो। अब यो पुरानो पुरानो फोटोहरू मैले सङ्कलन गरेर राखेको छु। मैले जन्मदिनमा, धेरै जन्मदिनमा मैले ब्लड डोनेसन गरेको छु। अर्को यो धेरै वर्ष पहिले 2060 सालतिरको फोटो होला, हामीले यो फलफुलहरू वितरण गरेको। अनि यो हामीले ईश्वरजी हुनुहुन्छ यहाँ, इन्ट्रेस्टिङ एउटा घटना पनि छ। हामीले राप्तीबारी बाढी आउँदाखेरि हामीले नेपालमा कपडा सङ्कलन गरेर, खाद्यान्न सङ्कलन गरेर हामी वितरण गर्न गएका थियौँ। त्यतिखेरको अञ्चल प्रहरी प्रमुख जयबहादुर चौहान, सहायक सिडिओ, बाँकीको प्रहरी प्रमुख वैष्णो शाह, म अनि कोषबाट हुने सहयोगको बारेमा कोषमा रकम जम्मा गर्ने व्यक्तिलाई जानकारी गराइन्छ। एउटा ग्रुप बनाउँछौँ हामीले, सबैले यसमा अपनत्व होस् भन्ने हाम्रो उद्देश्य छ होइन। र त्यसमा सहयोग गर्न आवश्यक भएका व्यक्तिहरूको बारेमा सबैले सुझाव दिन पाइने, यो मान्छे छ, यो मान्छेलाई सहयोग गरौँ भनेर सबैले आफ्नो सुझाव पनि दिन सक्ने स्थिति हुन्छ यसबाट। र यसबाट हामीले के गर्छौँ त भन्दा बालबालिकाहरूको पढाइ, गरिब बिरामीहरूको उपचार, जोखिममा परेका बालबालिका र अन्यलाई सहयोग, बालगृहमा रहेका र वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिक बालबालिकालाई सहयोग, अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री अनि विभिन्न खालका ऊहरू विपदहरूमा पनि हामीले सहयोग गर्न सक्छौँ। यसले मानवीय सेवा, स्वयंसेवा, सामाजिक कार्य, परोपकारी सोचमा प्रवर्धन गर्ने काम हुन्छ। त्यति मात्र होइन, हाम्रो जन्मदिनमा खर्च हुने रकमको बचत गरेर सामाजिक कार्यमा लगाउँदा आवश्यक भएकाहरूको आवश्यकता परिवर्तन होस् भन्दा यो परोपकार र सामाजिक सेवाको भावनाबाट ओतप्रोत भएर सञ्चालन चाहिँ यो बासमा रहन्छ। यसमा बासका कर्मचारी, पदाधिकारी, शुभचिन्तकले डोनेट गर्न सक्छन् होइन। जन्मदिनको अवसरमा खर्च कटौती गरेर रकम जम्मा गर्ने र सो रकमबाट मानवीय सेवाको अभियान सञ्चालन गर्ने यसको उद्देश्य हो। एकजनाको जन्मदिने रकमबाट सानो काम होला, मेरो आफ्नो जन्मदिनमा बढी मुस्किलले सके भने 10,000 रुपियाँ दिने हो, सक्दैन त्योभन्दा बढी दिन, 1000 रुपियाँ त्यसलाई कसैले। तर हामी यत्रो मान्छेहरू छौँ, यहीँ छौँ 40 जना जति, 40 जनाले 1000 रुपियाँ दिँदाखेरि 40,000 हुन्छ कि 40,000मा त एकजना मान्छेको हामीले भविष्य बनाउँछौँ। त्यो मोटिभले यो हामीले सुरु गर्न खोजेका छौँ। यो कोष चाहिँ हामीले 2082 श्रावणदेखि हामीले सुरु गरेका छौँ। अनि यो 2083 वैशाखसम्म एक वर्षको हामीले टार्गेट बनाएका छौँ। हामीले पहिले के गर्थ्यौँ भने 5 वर्ष जस्तै हामीले एग्रिमेन्ट गरेका थियौँ पहिले, त्यो पैसा उठाउनु गाह्रो भयो। त्यस कारणले गर्दा यो वर्षको मात्रै हामीले प्लान अहिले गरेका छौँ। भन्ने कुरा सेयर गर्दा राम्रो होला जस्तो लागेर यो बास जन्मदिन शुभ कोष भन्ने छ होइन, यसको बारेमा म छोटकरी यहाँ तपाईँहरूलाई जानकारी गराउँछु। अब यो जन्मदिन भनेर सबैको लागि विशेष हुन्छ होइन, विशेष लाग्छ जन्मदिन। अब यो हामी सबैको प्राकृतिक स्वभाव पनि हो। जन्म भनेको सबैभन्दा ठुलो हाम्रो उत्सव हो, यो खुसीसँग जोडिएको उत्सवको रूपमा हामीले यसलाई लिएका छौँ। भुवन सर के भयो नि बस्नु, यता बस्नु न है, यता बिचमा। अब यो हामीलाई सबैलाई थाहा छ, मान्छेको आकार लिएको दिन, 9 महिना आमाको कोखबाट जन्मिएको दिन होइन, अब प्रसव व्यथाका बावजुद ममतामय आमाको पहिलो माया पाएको दिन। अनि जन्मदिनमा हरेक मान्छेले आफ्नो खुसियाली बाँड्न चाहन्छ, सेलिब्रेट गर्न चाहन्छ, मनाउन चाहन्छ उत्सवको रूपमा। त्यो हामी सबैलाई थाहा छ, मनाउँदै आएका पनि छौँ। तर अहिले जन्मदिनहरू पनि बिस्तारै भड्किलो भइरहेछन् होइन। जन्मदिनमा भोज भतेर गर्ने, पार्टी गर्ने, दारू पार्टी गर्ने, घुम्ने होइन, के के छ त्यो कुराहरू भइरहेछ। अब यो एउटा संस्कृति आउँछ युवाको माझ त यो एकदमै फेसनको रूपमा छ। अस्ति हामीले हेऱ्यौँ चक्रे मिलनको बर्थडे होइन, कसले बढी केक काट्छ, बढी केक काट्ने मान्छे चाहिँ एकदमै सम्पन्न, अलिकति ठुलो मान्छे भन्ने खालको एउटा छ। अब यो जन्मदिन मनाउने कुरा व्यक्तिगत कुरा हो, मान्छेको व्यक्तिगत कुरा हो, अरूलाई हामी आह्वान गर्न सक्छौँ, तपाईँहरूलाई पनि हामी आह्वान गर्ने हो होइन। जन्मदिन चाहिँ आफ्नो नितान्त व्यक्तिगत कुरा हो, तर यो जन्मदिन लाई अलिकति सामाजिक कामसँग जोड्नुपर्छ, परोपकारी कामसँग जोड्नुपर्छ भन्ने यो प्रेजेन्टेसनको मनसाय होइन। अब यसलाई के छ त भन्दा पृथक तरिकाले जन्मदिन मनाउने कार्य आफैमा उत्तम कार्य हो। जन्मदिनलाई मेमोरेबल।